लमजुङमा निर्माणाधीन 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दी–ए जलविद्युत आयोजनाले तोकेको समयमा निर्माणको कार्य सक्ने गरी कामको रफ्तार बढाएको छ। आगामी अगस्त 30 मा विद्युत उत्पादन थाल्ने लक्ष्यका साथ आयोजनाले कामको स्पिड बढाएको हो। मुलुकमा अहिलेसम्म निर्माण गरिएका अन्य जलविद्युत आयोजनाहरूभन्दा निकै रफ्तारमा निर्माण भएको यो आयोजनालाई नाकाबन्दीले नराम्ररी प्रभावित पारेको आयोजनाका जनसम्पर्क अधिकृत कर्ण अधिकारीले बताउनुभयो। चीनको बहुराष्ट्रिय कम्पनी सिनोले आगामी अगस्त महिनाको 30 तारिकमा आयोजनाबाट विद्युत उत्पादन थाल्ने लक्ष्यका साथ सुरुङ, विद्युत गृह, बाँध क्षेत्र र प्रसारण लाइनको कामलाई तीव्र रूपमा अघि बढाएको छ। प्रवर्धक कम्पनी सिनोले अहिलेसम्म बाँधको सिभिलतर्फको काममा 98% काम सम्पन्न गरिसकेको जनाएको छ। त्यस्तै सुरुङको 96%, विद्युत गृहको सिभिलतर्फ 95%, मेकानिकलतर्फ 85% र इलेक्ट्रा मेकानिकलतर्फ 60% निर्माणको कार्य पनि सम्पन्न भइसकेको छ। प्रवर्धक कम्पनी सिनो सगरमाथाले आयोजनाको निर्माण कार्यसँगै प्रसारण लाइन निर्माणको कार्यलाई पनि अघि बढाएको छ। आयोजनाले अहिलेसम्म 54वटा टावरमध्ये 51वटा टावर तयार पारिसकेको छ भने तार टाङ्ने काम पनि सुरु गरिसकेको आयोजनाले जनाएको छ। आयोजनाका प्रभावित गाविसहरूमा आयोजनाका तर्फबाट विनियोजन गरिएका रकमबाट सडक, खानेपानी, पुल, विद्यालय लगायतका कार्यहरू पनि धमाधम अघि बढिरहेको माथिल्लो मर्स्याङ्दी–ए जलविद्युत आयोजना सरोकार तथा समन्वय समितिका अध्यक्ष जितबहादुर गुरुङले बताउनुभयो। बाहुन डाँडा 7 गाँधी दोभानमा बाँध बाँधी गाँधी बजारबाट 5 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत भुलभुलेको वडा नम्बर 3 स्थित मर्स्याङ्दी नदीमा निर्माण गरिएको विद्युत गृहमा पानी खसाली विद्युत उत्पादन गरिने आयोजनाले जनाएको छ। प्रभावित क्षेत्रका मजदुरले आयोजनाबाट मासिक रूपमा 80 लाखभन्दा बढी र वार्षिक रूपमा 10 करोड आम्दानी गर्ने गरेका छन्। जिल्लामा निर्माण सम्पन्न भएका 4 आयोजनामध्ये 4.4 मेगावाट क्षमताको राँधी खोला र 5 मेगावाट क्षमताको सिउरी खोलाको निर्माण कार्य पनि छिटो गरिसकेपछि जिल्लाको लगानी मैत्री वातावरण बनेको हो। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट छविलाल बगालेको रिपोर्ट।